अब एन्फा सचिवालय बन्द गरेर झापा गइसकेको छ चुनावको लागि। यहाँहरूले पठाएको पत्र पनि लिने मान्छे भएन भन्ने हामीले सुनेका थियौँ। लेटेस्ट अपडेट के हो?
अब हामीले तपाईँ अहिले भनौँ न सञ्चार माध्यममा आए जस्तै नै हो, हामीले पटक पटक निर्देशन दिइरहेछौँ। उहाँहरू आफ्नो तरिकाले इलेक्सनको प्रक्रिया अगाडि बढाएको छ। अब हामी आफ्नो भनौँ न एउटा 60-61वटा खेल सङ्घहरूमध्ये एउटा खेल सङ्घ हो, हामीलाई अब त्यस्तो नगरोस् भन्ने चाहि नै रहेको छौँ हामीले। तथापि उहाँहरूको प्रक्रिया अगाडि बढाइराख्नु भएको छ। अब हिजो हामीले अब 24 घन्टे अन्तिम पत्र काटेका छौँ। अब त्यसको जवाफ अब आज 2-3 बजे कुर्छौँ हामी, 3-4 बजीसम्म आएन भने एउटा कानुन रूपमा अगाडि बढ्छौँ।
यदि एन्फाले अब फिफा एएफसीको नियम उल्लङ्घन हुन्छ, हामीले निर्वाचन गर्नै पर्छ भनेर उहाँहरूले आफ्नो अडान लिएर निर्वाचन प्रक्रिया सबै गरेर उहाँहरू गइसक्नु भएको छ होइन? यदि अब निर्वाचन उहाँहरू यहाँ भयो नै भने चाहिँ के त परिषदको के कदम हो त? अब हामीलाई अलिकति क्लियर गरिदिनुहोस् न। अब चाहिँ
उहाँहरूले आफ्नो प्रक्रिया अझै हामी चाहिँ के छ आशावादी छ भने परिषद निर्देशन उहाँहरूले अझै पनि पालना गर्नुहुन्छ होइन। अझ आज म 5 बजीसम्म कुर्छु उहाँहरूलाई होइन, 5 बजीसम्म म कुर्छु। उहाँहरूको ले गर्नुहुन्छ केही भन्ने मलाई विश्वास छ। अब गर्नु भएन, मैले त अघि पनि भने कानुन बमोजिम हामीले बस्छौँ, बैठक बस्छौँ। आज बैठक बसेर बैठकबाट एउटा निर्णयमा हामी पक्कै पुग्छौँ र त्यो निर्णय नेपालको खेलकुद भनौँ न खास गरी यो फुटबल सङ्घ, अखिल फुटबल सङ्घ अथवा एन्फाको खेलाडीको विषयमा अप्रिय पनि हुनसक्छ।
त्यो निर्णय भनेको जस्तो हामीले बुझ्दा अब परिषदले आफूले आफूसँग आबद्ध भएको सङ्घले आफूले भनेको नमानेपछि अब यहाँहरूले ठ्याक्कै गर्ने कानुनी भाषा नभनिकन सिम्पल वेमा भन्दाखेरि के हुन्छ?
अब भने त मैले कानुनमा भएको कुरोहरू हुन्छ। अब ठ्याक्कै भन्दाखेरि एउटा यसपछि भनेको हाम्रो ऐनको दफा 29 को 2 बमोजिम हाम्रो निलम्बन प्रक्रिया अगाडि बढ्छ होइन। उहाँहरूलाई हामी अब केही समयको लागि हाम्रो निर्देशन पालना नभएको, सरकारले गर्न खोजेको कुरो गर्न नदिएको र एक खालको भनौँ न एउटा अहमताको व्यक्तिवादी सोचमा उहाँहरूले हिँड्नु भएको छ, त्यसको हामीले कानुन बमोजिम निलम्बन प्रक्रिया अगाडि बढाउँछौँ।
अब केही हल्ला त एन्फाले निर्वाचन प्रक्रिया अगाडि बढाइसक्यो, उहाँहरू गइसक्नुभयो, परिषद पनि पछि हट्छ कि परिषद पनि अब एक खालको एक्सनमा त उत्रिएको थियो तर पछि हटेर यही हुन्छ कि भन्ने खालको रुमरहरू पनि छ होइन? त्यस्तो होइन, यहाँहरू पनि आफ्नो अडानमा कायमै हुनुहुन्छ।
होइन, हाम्रो त अब कानुनले दिएको, विधिले दिएको होइन, यत्रो प्रतिनिधि सभाबाट पास भएको ऐन छ, त्यसलाई पनि मिचेर कसैले गर्यो भने अब हामी सरकार मुख दर्शक हुन सक्दैन। अब यहाँ अलिकति समस्या के छ भने फिफा र एफसीलाई अलिकति अब हामीले निलम्बन गर्दा त्यहाँ केही असर पर्छ कि त्यो विषयहरूलाई हामीले अलिकति रिथिङ्क गरिरहेका छौँ। तथापि पनि अब हामीले केही समयको लागि गर्ने भए त्यहाँसम्म त्यो विषयहरू नपुग्ला होइन। र उहाँहरूले अब यति नगरिदिएको भए राम्रो हुन्थ्यो, अझै सोचिने टाइम छ। उहाँहरूले यो विषयहरूलाई, निर्देशनहरूलाई अब केही समय लगाएर भए पनि पालना गरेर अगाडि बढेको भए धेरै राम्रो हुन्थ्यो। अहिले अब हाम्रो चाहिँ भनौँ न यो प्रक्रियामा अगाडि बढ्दै गर्दाखेरि अहिले फुटबल खेलाडी, फुटबल प्रशिक्षक, कोच र नेपालको खेलको अनुहारलाई हेर्दाखेरि हामीलाई त्यो निर्णय लिन पनि गाह्रो भइरहेछ, तर पनि नलिई नभएको अवस्था बनेको छ।
उहाँहरूले एन्फाले फिफा एएफसीसँग हामी आबद्ध भएको हिसाबले यदि हामीले निर्वाचन गरेनौँ भने चाहिँ नेपाली फुटबल खराब हुन्छ भन्ने तर्क गर्नुभएको छ र सँगसँगै यदि निलम्बन हुन्छ भने त्यसको जिम्मेवारी राखेप हुन्छ भनेर भन्नुभएको छ।
अब उहाँले अब दिएको कुरो नमान्ने हामी जिम्मेवार कसरी हुने? हामी रोक्दैछौँ चुनाव, अहिले चुनाव हुने बेला पनि होइन उहाँहरूको, अझै 3 महिना 3.5 महिना बाँकी छ। उहाँहरूले आफ्नो पद सुरक्षित गर्नको लागि कुरो होइन, आफूलाई अलिकति टिकाइरहनको लागि गलत प्रक्रियाबाट अगाडि बढ्ने हो भने त्यो जिम्मेवारी त उहाँहरूले लिने हो, हामीले लिने होइन होइन। अहिले एन्फाको जो पदाधिकारी छ, जो चुनावप्रति एकदम आफूलाई आकर्षित र चुनावलाई चाहिँ एउटा होइन अगाडि बढाएको छ यो प्रक्रिया, त्यो उहाँहरूले जिम्मा लिने हो। नेपालको खेल भनौँ न फुटबलको सबै जिम्मा उहाँहरूले लिनुभएको थियो जसरी, त्यसरी नै फेरि योबाट भएको असर प्रभाव के छ नेपाल खेलकुदमा सबै उहाँहरूको जिम्मेवारी हो। सरकार आफ्नो प्रक्रिया अहिले के त उहाँहरूलाई जे मन लाग्यो त्यही छोडिदिने हो त?
होइन होला नि त। पक्कै पनि कानुन छ, कानुनमा हिँड्नुपर्छ। फिफा एफसी हामी पनि बुझेका छौँ। कसले उसलाई उहाँहरूलाई टाइम लिन कसलाई सोधेर लिनु भएको छ, कोसँग एफिलिएसन लिनु भएको छ उहाँहरूले? नियमै नमान्ने, कानुनै मान्ने नमानिकन जहाँ अब आफूलाई सजिलो छ त्यो खालको कुरोहरू गरेर भएर होइन, हुँदैन। उहाँले जिम्मा लिनुपर्छ यो विषयमा। केही भयो भने खेल सङ्घ भोलि गएर एफसी फिफाको भनौँ न ले पनि निलम्बन भयो, सबै जिम्मा उहाँहरूको हो।
जस्तो अब यहाँहरूले एन्फाले टेरेन र यहाँहरू आफ्नो प्रक्रियामा अघि बढ्नुभयो भने चाहिँ नेपाली फुटबल कसरी अगाडि बढ्छ, को मान्छेहरू तयार गर्नुभएको छ?
तयार किन गर्नुपर्ने? हामीले मान्छे तयार गर्ने हामी केही छँदै छैन, हाम्रो आफ्नो मान्छे पनि छैन। यही देशका नेपालीहरू, यही देशका खेलाडीहरू, यही देशका कोचहरू, यही देशका जो खेल क्षेत्रमा छ उहाँहरू नेतृत्व लिनुहुन्छ। हाम्रो त्यहाँ मान्छे यो मान्छे त्यो मान्छे पहिलाको जस्तो कुनै भनौँ न अवस्था जस्तो कुनै यो पार्टीको त्यो पार्टीको अब त्यहाँ मान्छे नेतृत्व लिने अवस्था होइन। त्यहाँनिर स्वच्छ निष्पक्ष राम्रो मान्छे अब प्रक्रियामा आयो भने अगाडि बढ्छन्। तर अहिले त्यो पनि हामीले अब चाहिँ त्यहाँसम्म पुगेको छैन। एउटा तपाईँले सोधिहाल्नु हो, त्यो विषय मैले बोलेँ होइन। एकदम स्वतन्त्र राम्रो गर्ने होइन, निष्पक्ष मान्छे, एउटा खेल क्षेत्रमा लागेको मान्छे र यो फुटबल जसरी आज बदनाम भएको छ होइन, यसलाई चाहिँ सुधार गर्ने खालको मान्छे उहाँहरू आफै चयन गर्नुहुन्छ, पछि ल्याउनुहुन्छ। त्यसमा अरू हाम्रो केही छैन। हामी खालि तहगत निर्वाचन गर, भोलि नै इलेक्सन भयो भने हामीलाई केही छैन, तर फ्रेस म्यान्डेट भएर आओ र गर भन्ने हाम्रो त्यति हो, अरू केही छैन।
यदि निर्वाचन उहाँहरू यहाँहरूले तोकेको समयमा उहाँहरूले मान्नु भएन र यहाँहरूले त्यो प्रक्रिया चाल्नु भयो भने चाहिँ कति समय जतिमा चाहिँ एउटा खालको फर्म हुन्छ तदर्थ समिति अथवा केही?
त्यो अहिले तदर्थ समितितिर जाँदैन। अहिले हाम्रो दुई दफा भनौँ न ऐनको 29को 2 छ। 29को 2 के भन्छ भने यदि निर्देशन पालना भएन भने 3 महिनाको लागि निलम्बन हुन्छ। तर हाम्रो केही शर्तहरूले पालना गरेर आयो, निवेदन दियो भने त्यो फुकुवा पनि हुन्छ होइन, त्यो तुरुन्तै फुकुवा पनि हुनसक्छ। तर शर्तहरू पालनै गरेन, मागै भएन भने त्यसपछि हामी 3 मा पुग्छौँ।
जस्तो यहाँहरूले त बारम्बार छलफल गर्नुभयो नि, एन्फाको महासचिव अध्यक्षसँग पनि गर्नुभयो होला होइन? यहाँहरूले राखेको कुरा के र उहाँहरूले मान्दै नमान्नु भएको, उहाँहरूले दिनुभएको तर्क चाहिँ के हो?
उहाँहरूको हाम्रो चाहिँ के भने तहगत गर्नु, अरू हाम्रो केही छैन अडान। तहगत चुनाव गर्नु, तपाईँहरू नै हुनेछ भने हुनु होइन, भोलि तपाईँहरू नै जित्ने पनि होला, अरू पनि जित्ने होला, त्योसँग केही भएन। अहिले चाहिँ हाम्रो चाहिँ एउटा मात्रै त्यो हो। उहाँहरूको विषय के हो भने हामीले समय तोक्यौँ, यो तोक्यौँ, दुईचोटि सारिसक्यौँ, केस गऱ्यौँ भने उहाँहरू त्यस्तो खाल बहानाबाजी खालका कुराहरू गर्ने, हामीलाई फिफाले उ गर्दैन, एफसीले यो गर्छ त्यो गर्छ, तोकेको फिफाले डेटै तोकेको छैन, तोकेको यहाँको पदाधिकारीले डेट तोकेको हो होइन। उहाँहरूको आफ्नो निर्णय चाहिँ अब तहगत छ, तर पनि अहिले चाहिँ अब यही बेला हो, यही मौका हो, यो एउटा भनौँ एउटा सङ्क्रमणकाली अवस्थामा चाहिँ हामीले गरिहाल्नुपर्ने, भइहाल्नुपर्ने र अब यो 4 वर्षको लागि हुनुपर्छ भन्ने खालको उहाँहरूको मान्यता छ। उहाँहरूसँग यही कोठा पनि हो होइन। महासचिवसँग पनि मैले छुट्टै गरेँ, अध्यक्षजीसँग छुट्टै कुरा गरेँ, अस्ति म दुवै पदाधिकारीसँग 4-5 राउन्डमा छलफल गरिसकेको छु। उहाँहरूसँग कम्तीमा सारेर 1 महिना पछि गर्नु, हामी पनि सहयोग गर्छौँ, कहाँ के गर्नुपर्छ हाम्रो पनि सपोर्ट रहन्छ, मै आफू पनि जाउँला होइन। तर चाहिँ के हो भने तहगत निर्वाचनमा जानु, अहिले नगर्नु। तर उहाँहरूको त्यही हामीले फिफाले मानेन, कसले मानेन भने अब एक खालको भनौँ ब्ल्याकमेलिङ गरिरहने होइन, र त्यसरी चाहिँ आफ्नो चाहिँ पोइन्टहरूलाई स्ट्रङ गर्न खोज्ने त्यो हिसाबले अगाडि बढ्नु भएको छ। एकचोटि पनि अब यहाँ चाहिँ ठिकै छ, हेरौँला विचार गर्ने भने यहाँबाट निस्किसकेपछि उहाँहरूको फेरि आफ्नै धन्दामा लागिहाल्ने रहेछ।
जस्तो अब चाहिँ हामीले यदि एन्फाले आफ्नो अडान लिएर निर्वाचन गर्छ भने परिषदले एन्फालाई निलम्बन गर्छ कानुन सम्मत भनेर बुझ्दा भयो।
अब अगाडि बढ्छ। आज 5 बजीसम्म कुर्ने हो, हामी समिति निर्णय गर्छ, त्यसरी बसेर भोलिसम्म एक खालको चाहिँ आउँछ, निर्णय आउँछ।
अन्तिममा जुन हङकङ र नेपालको म्याच थियो, इलेक्सनलाई बिचमा ल्याएर खेलाडीलाई खेल्न पाउने अवसरबाट परिषदले वञ्चित गर्यो, ग्राउन्ड दिँदा हुन्थ्यो भन्ने कुरा पनि आयो, के भन्नुहुन्छ यसमा?
त हाम्रो अहिले ग्राउन्ड के भएको छ र? खाली नै छ त। उहाँहरूलाई कसले रोकेको छ र? आजको मितिसम्म कुनै गेम उहाँहरूले माग्नु भएको छ पर्मिसन, आज पनि म दिँदैछु पर्मिसन विदेश खेल्नलाई, आज पनि म दिँदैछु पर्मिसन भने मैले रोक्नुपर्ने के छ र? परिषदले रोक्नुपर्ने कुनै केही छैन। उहाँहरूले आफ्नो के अरे यो अहिलेको यो वातावरण, धम्लिएको वातावरणलाई चाहिँ सङ्गालो पार्नको लागि यहाँ चाहिँ यस्तो भयो, यो भयो, सरकारले मलाई यस्तो गर्यो भने छोप्नको लागि गरेको जति पनि यो भनौँ एक खालको नाटकीय चाहिँ व्यवहार हो, यो चाहिँ ठिक होइन होइन। हाम्रो त्यस्तो केही छैन। मैले अस्ति नै निर्णय गरेको छु, मैले पत्रै हालेको छ होइन। यो विज्ञप्ति निकाल्ने मिनेटमा उहाँहरूको त्यही स्ट्याटस लेख्ने विज्ञप्ति अब सरकारले त्यो त्यता लाग्दैन। अस्ति पनि म निकाल्ने विज्ञप्ति पनि निकाल्ने मुडमा थिइनँ, तर उहाँहरूको विज्ञप्ति आइसकेपछि धेरै क्वेसन राइज होला होइन, साँच्चैकै चाहिँ परिषदले दिएन कि भन्ने हिसाबले मात्रै निकालेको मैले होइन। त्यति अब त्यो चाहिँ मैले अब जथाभावी बोल्ने होइन, उहाँहरूको पछि पछि लागिरहेन होइन, कानुन सम्मत होइन, सरकारले आफ्नो काम क्रियाहरू अगाडि बढाएको छन्। उहाँहरूले आजको मिति पनि म दिँदैछु होइन, आजको मितिमा पनि उहाँहरूको के के गेमको मैले दिनुपर्ने छ आज पनि म दिँदैछु, तर अब निलम्बन भएपछि चाहिँ दिन्न। र त्यो विषयमा महासचिवसँग कुरो भएको थियो मेरो, उहाँले के गर्ने सर भन्दै हुन्थ्यो, मैले एकदम मजाले पाउनुहुन्छ, अहिले केही छैन, जुन दिन तपाईँ निलम्बनमा पर्नुहुन्छ, कारवाहीमा पर्नुहुन्छ, त्यो दिन मात्रै रोकिनु, त्योभन्दा अगाडि सबै काम हुन्छ। र अझै पनि म के भन्छु भने अब वा फिफा भनौँ न यो हाम्रो एन्फा निलम्बन भए पनि अब त्यस्तो खेलाडीहरू व्यक्तिगत अथवा कुनै हिसाबले जानु पऱ्यो भने अझै त्यहाँ पनि हामी अझै फ्लेक्सिबल हुन्छौँ, खेलाडीलाई मारमा पार्दैनौँ हामी होइन। एउटा केही व्यक्तिको कारणले गर्दाखेरि असर पर्ने त्यस्तो धेरै एक्टिभिटी हामी रोक्दैनौँ।